Hi guys, welcome to our new vlog. आज न्यू इयर भएको हुँदा म र मेरो साथीहरू कतै जानेवाला छौँ, त्यसैले यो भ्लग केही एडभेन्चरले भरिएको विथ इन्टरटेनिङ हुनेछ। जस्तै कि त्यो ठाउँमा अग्लो अग्लो माउन्टेन, ठुलो ठुलो स्टोन, यो भन्दा नि अझै अनएक्सपेक्टेड चिजहरू छन्। सो या अहिले चाहिँ हाम्रो यात्रा स्टार्ट भइसकेको छ एन्ड पछाडि छ मेरो साथीहरू, देख्न सक्नुहुन्छ। र यहाँनिर छ एउटा खोक्ला ट्री, यहाँ चाहिँ भित्र केही छैन यो रुखमा। अनि मेरो साथीले चाहिँ भन्दै थियो यहाँ फोटो खिच्ने भनेर।
अघि
भूत। आजको दिन चाहिँ हामी हिँड्नुपर्ने मात्र छ र देख्न सक्नुहुन्छ ठाउँ पनि एकदमै भयानक भयानक डरलाग्दोहरू छ। अनि आज चाहिँ हामी जाँदैछौँ हामी तिनजुरे, र तिनजुरेमा चाहिँ योचोटि चाहिँ गुराँस फुलेको रहेन रहेछ। गुराँस चाहिँ एक दुई ठाउँ मात्र फुलिराखेको थियो, त्यसैले योचोटि चाहिँ त्यति इन्टरटेनिङ भएन भिडियोको लागि। र मेरो क्यामेरा चाहिँ एकदमै सेक भइराखेको छ, मतलब फल्लिराखेको छ तलमाथि, एडजस्ट चाहिँ गर्नुहोला। एन्ड त्यहाँको भ्यू देख्न सक्नुहुन्छ। हामी यहाँ तल रोडबाट आएको। तिनजुरे जाने चाहिँ हामी मात्र थिएनौँ, अरू पनि थियो। हामीलाई तिर्खा लाग्यो, त्यसैले अब हामी पानी खानेछौँ। र हामी चाहिँ अहिले यहाँ बसिराखेको छौँ विथ my friends. यहाँ देख्न सक्नुहुन्छ तिनजुरे जाने बाटोमा चाहिँ अन्ली जङ्गल मात्र छ र जङ्गलले भरिएको बाटो छ। एन्ड यहाँ चाहिँ छ एउटा तलाब, यानि कि पाउन्ड। यो पोखरी चाहिँ एकदमै गहिरो छ। यहाँ एउटा पिङ पनि थियो र यहाँ चाहिँ मेरो साथीले खेल्दै थियो पिङ चाहिँ। अनि अगाडि चाहिँ थियो तलाब।
ओइ हाम्रो टेन्ट भनेर
बाघ त छैन नि।
मान्छे छौ।
Can't take heartache, but I don't think I'm ever getting past you. All day, I'll stay. You and me are beautiful.
Guys, यो टेन्टमा चाहिँ के छ तपाईँहरूलाई थाहा छ कि छैन कमेन्टमा भन्नु होला। यसमा चाहिँ बाघ छ।
I know why your mind is so dishonest. I see you had a fucked up life before. I'm surprised the 45 is loaded. You're really trying to blow my brain.
Guys, अब हाम्रो डेस्टिनेसन चाहिँ नजिकै छ एन्ड त्यहाँदेखि 1 किलोमिटर मात्र माथि हो।
Fucked up on a Saturday.
असिना नि यहाँ चाहिँ पक्लेको रहेन रहेछ। एन्ड त्यहाँ चाहिँ छ केप र यही केपको माथि छ एउटा ठुलो ढुङ्गा। गाइज, हाम्रो मन्जिल चाहिँ यहीँसम्म हो र हामी चाहिँ हाम्रो मन्जिलमा आइसक्यौँ। एन्ड यहाँदेखि चाहिँ तल एउटा पोखरी चाहिँ देखिन्छ, देख्न सक्नुहुन्छ। तिनजुरे पिकदेखि देखेको पहाडको भ्यू।
The vibes ain't right and the sex don't feel like love. I know that there's better days, the memories are gone. It's a beautiful disaster. Can't take heartache, but I don't think I'm ever getting past you. All day, I'll stay. You and me a beautiful disaster.
यहाँ एउटा ढुङ्गाले जित्दैन मिस्टेक भयो भने हामी सबै झन्डै टाउको छिर्छ। अल्लाह त कति मजा, अल्लाह त कति मजाले छिरो हामी त नि।
गाइज, हामी त्यो ठाउँबाट अर्को ठाउँमा जाँदैछौँ। स्प्रुस बायम, यस्तो जङ्गलमा गाई त्यहाँनिर। सो गाइज, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। एन्ड अगाडि चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै ठुलो ढुङ्गा छ अगाडि। स्क्रिप्टेड भिडियो हानिदियो हानिदियो, एउटाले हानिदियो एउटाले। वाह गाइज, त्यो चाहिँ जाँदैछ हाम्रो रातो भाइ, रातो जम्पर लाउने भाइ। ल उसले चाहिँ हान्यो। र गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ हाम्रो सस्ता हिउँ। यो चाहिँ हाम्रो हो सस्ता स्नो। ओ भाइ भाइ, यहाँ चाहिँ गुराँस फुलेको रहेछ, देख्न सक्नुहुन्छ अगाडि होइन। यो चाहिँ हो माइनक्राफ्टको स्प्रुस बायोम। सेटिस्फ्याक्सन लेभल केही अलग छ यहाँको। अट्याक दियो, अट्याक दियो न। गाइज, यहाँ चाहिँ हुँदैछ हिउँ लडाइँ। ओ भाइ। गाइज, अहिले चाहिँ हाम्रो हालत एकदमै नराम्रो भइराखेको छ।
A few moments later.
So yeah guys, अहिले चाहिँ म घरमा आइसकेँ र आज चाहिँ एकदमै पानी परेको हुँदा एकदमै भिज्यौँ एन्ड भिजेर त्यो स्टेजमा बसेको थियौँ एन्ड त्यहाँदेखि पानी थोरै रोक्यो, रोकेपछि हामी चाहिँ घर आइहाल्यौँ। पानी परेर त्यति आज चाहिँ घुमिनौँ। एन्ड त्यही हो गाइज, आजको भ्लग कस्तो लाग्यो त्यो कमेन्टमा भन्नु होला र आजको भ्लग यदि राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिट्टै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नु होला। Thanks for watching this video. Bye.